मलाई डर थियो पृथ्वी सुब्बाज्यूले लमजुङको पनि एउटा प्रस्ताव छ है विदेशी कम्पनी, उहाँले त्योभन्दा झन् राम्रो छ नि है ठाउँ चाहिँ, त्यो चाहिँ त्यो हलिउड जस्तो। अब 5 मिनट बोलाउला भने मञ्च पाएपछि नेता उस्तै हो। अब एउटा फिल्म खेलेर तपाईँहरूलाई चित्त बुझ्दैन, हामीलाई पनि एक फिल्म बोलेर हुँदैन हो कि। अब भन्न मिल्छ मिल्दैन, फेरि पुरानाले देशै लुटे भन्छन्। अब के लुटे के लुटे, कसले लुटे कसले लुटे, लुटे अब लुटे भने लुटे त जम्मैले लुटे देशमै लुटे। अब त्यहाँ यही संस्थाको नाममा चलचित्र विकास बोर्डको नाममा रहेको 6-7 रोपनी जग्गै छैन। अब कसले लगेछ भनेर खोजे त्यो आफै खोज्दैन, मलाई किन भन्न लाउनु। अनि हामीले एउटा समिति बनायौँ मन्त्रालयको तर्फबाट, सायद सचिवज्यू राधिका अर्यालज्यू पनि त्यो छानबिनमा हुनुहुन्थ्यो होला, कहाँ पुग्यो मन्त्रीज्यूलाई पनि सघाइदिनु होला, नेसाज्यू, वसुन्धरा भूषालज्यू लगायत धेरै। अब यहाँ द्वन्द्व गराउन नि सक्ने, मिलाउन पनि सक्ने जम्मैको त भेला छ भनेपछि अब त्यसो भइसकेपछि।
जोसमा चलचित्र उद्योगले यो शिलान्यास गर्ने मौका पाएको थियो। त्यसपछि जान्छु एउटा स्वप्नद्रष्टा जो आज प्रमुख अतिथिको रूपमा हुनुहुन्छ, इस्पात जस्ता छाती र क्षितिजभन्दा फराकिला विचारहरूसहित देशलाई मार्गनिर्देशन गरिराख्नु भएको र सबैलाई आफ्नो अभिभावकत्व प्रदान गरिराख्नु भएको मन्त्रीज्यूले चलचित्र जगतलाई जहिले, प्रधानमन्त्रीज्यूले जहिले पनि स्नेह दिनुभएको छ। मलाई याद छ अघिल्लो पटक प्रधानमन्त्रीको कुर्सीमा आसीन भएर भारत भ्रमणको बेलामा चलचित्र जगतका दुई कलाकारहरू राय समाल र म दिनेश जीसीलाई आफ्नो अफिसियल भिजिटको 42 जनाको बीचमा लिएर गएर हामीलाई पनि त्यो जाने अवसर प्रदान गर्नुभएको थियो।
तपाईँले गर्दा मेरो क्यामेरै चल्दैन।
त्यहाँ म जान पाएँ भनेर होइन, त्यो चलचित्र जगतको प्रतिनिधिलाई सरकारले हेर्ने दृष्टिकोण बदलिएको छ, अब हाम्रो मोरल हाई भएको छ भन्नका लागि। त्यसकारणले त्यस्तो व्यक्तित्व आज हामीसँग हाम्रो यो उद्घोष समारोहमा पनि हुनुहुन्छ। लामो बोलिनँ। त्यतिखेरै यो किन हाम्रो स्टुडियो बनिरहेको छैन भनेर प्रधानमन्त्रीज्यूले मलाई सोध्नुभयो र दिल्लीमा डाक्टर सुभाष चन्द्र जो जी टेलिभिजनको मालिक पनि हुनुहुन्छ र एउटा टेलिभिजन होस्ट हुनुहुन्छ, उहाँलाई पनि कुरा भयो। त्यसपछि उहाँलाई हामीले यहाँ निम्तो दियौँ र प्रधानमन्त्रीज्यूकै आदेशअनुसार त्यो बेला हामीले देशका विभिन्न भागमा हेलिकप्टर लिएर निरीक्षण गऱ्यौँ, रेकी पनि गरेका थियौँ। त्यो एउटा सुरुवात थियो। त्यो सुरुवातको एउटा अंश यो पनि हो कि निर्माण गर्नुपर्छ भन्ने जुन अभिप्राय थियो, त्यो अभिप्राय बनेपाको 10 र 3 नम्बरको वार्डमा 42 रोपनी जमिनमा अब सुरु हुँदैछ। सकारात्मक सोचको कुरा गरेँ। साथीहरूले भन्नुभयो 2 वर्षमा के गर्छौ? मैले भने 2 वर्षमा पनि त 2 वर्षमा गर्ने चाहिँ गरौँ न त, 2 वर्षमा गर्दाखेरि 5 वर्षको नगरौँ। त्यसमा पछिल्लो सबै अध्यक्षज्यूहरूले 2 वर्षमा 2 वर्षकै काम गर्नुभएको भए अझ अगाडि बढ्थ्यो। त्यसमा 2 वर्षमा 2 वर्ष काम गरौँ, जति पैसा हामीसँग छ त्यति पैसाको चाहिँ काम गरौँ न त, अरू पैसाको आश गरेर भएकै पैसाको पनि प्रयोग नगरिकन उपयोग नगरिकन हुँदैन भन्ने हिसाबमा मेरो सोच रहेको छ जहिले पनि। र बिरालोको बहादुरी त्यसले कति ठुलो स्वरमा म्याउ गर्यो भन्नेमा रहँदैन। बिरालोको बहादुरी कति ढाडेछ, त्यो कति घतर्क परेको छ भन्नेमा रहँदैन। बिरालोको बहादुरी त्यसले आज साँझसम्म कतिवटा मुसा मार्यो भन्नेमा रहन्छ। त्यसैले ती मुसाहरू काउन्ट गरौँ र यो चाहिँ बिरालो बहादुर छ है भनेर भनौँ। हामी लुते बिरालोहरूलाई बहादुर भनिरहेका छौँ, बहादुरहरूलाई नङ्ग्याउन खोजिरहेका छौँ। सामाजिक सञ्जालमा अतिरञ्जित भएर आफ्ना विचारहरू राखिरहेका छौँ। सामाजिक सञ्जाललाई नियमन गर्नका लागि मन्त्रीज्यूले आफ्ना नयाँ ऐन नियम कानुनका लागि लागू पर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद दिन्छु। र चलचित्र विकास बोर्डले पछिल्लो 6 महिनामा मन्त्रीज्यूको नेतृत्वमा, प्रधानमन्त्रीज्यूको मार्गनिर्देशनमा हामीले ऐन र विधेयकलाई माथिल्लो सदनसम्म पुर्याएका छौँ। आगामी हप्ता मन्त्रीज्यूको हातबाट रियल टाइम बक्स अफिस, जसले प्रदर्शक, निर्माता र वितरकको बीचको शङ्काहरूलाई दूर गर्नेछ र ट्रान्सपरेन्ट हुनेछ, ट्याक्सेसन सिस्टम पनि त्यसको समुद्घाटन गर्नेछौँ। यतिले पुग्दैन कि हजुर, यो त धेरै लामो समयदेखिको व्यथा थियो र स्टुडियोको आज शिलान्यास उद्घोष भइरहेको छ। आगामी दिनमा अझ बढी कुरा आउने नै छ। पहिलो 6 महिनाको जुन मार्गनिर्देशन लिएर हामीले काम गरेका थियौँ त्यो कम्प्लिट गरेको मैले महसुस गरेको छु र तपाईँले पनि महसुस गर्नुभएको छ। तपाईँहरूको अनुहारमा देखेको उत्साह र तपाईँले दिनुभएको धन्यवादबाट र तपाईँको यो उपस्थिति नै मेरो लागि धन्यवाद हो भन्ने, मेरो समूहको लागि धन्यवाद हो भन्ने मैले ठानेको छु। लामो मैले केही बोलिनँ। सबैले गर्नुपर्छ, सबैले आफ्नो ठाउँबाट गर्नुपर्छ। अतिरिक्त चिन्ता नगरौँ, अर्को मान्छेको चिन्ता नगरौँ, आफ्नै काम र आफ्नो व्यवसाय र आफ्नो चरित्रको मात्रै चिन्ता गरौँ, देश आफै बन्छ। र एक्लै केही हुँदैन। Together we can, we will. हामी साथ साथमा रहन्छौँ र हामी गरेरै छाड्छौँ। एक दिन विजय अवश्य हुन्छ। सुस्वागतम, नमस्कार। ठाउँ पनि उपलब्ध गराए। दिपा बहिनी र म थियौँ त्यहाँ र उनले भाषण गर्दै गएपछि मेरो आँखाहरू रसायो। रसायो होइन, म घाँटी एकदमै रुग्ण अवस्थामा पुग्यो र के भन्छ अवरुद्ध भयो र मेरो आँसु नै झऱ्यो। त्यो नानीले भाषण यसरी गरिरहेको थियो। तपाईँ एउटा सानो अबोध नानी जो झोला पछाडि बोकेकी छ, स्कुलकी नानी हो, अनि एकदम अनुहारमा कुनै पनि प्रकारका भावहरू छैनन्, मात्र माया प्रेम स्नेह निश्चलता छ। अनि ऊ भनिरहेकी छ, आदरणीय सभाध्यक्षज्यू, आदरणीय चलचित्र विकास बोर्डका अध्यक्षज्यू, काठमाडौँबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, तपाईँहरूलाई दुःख भयो होला, यसलाई दुःख नमानिदिनुहोस्। हाम्रो देश नै यस्तै छ। कर्णाली पहिलाको भन्दा धेरै विकास भएको हो। अब सुन्नुहोस् पोजिटिभ नोट, धेरै विकास भएको ठाउँ हो। यस्तो विकास भएको ठाउँमा राम्ररी भइरहेको छ, पहिलाको भन्दा राम्रो भएको छ, प्लेन आउन थालेको छ, एयरपोर्ट पिच भएको छ, गाडी आउन थालेको छ, अब बिस्तारै त्यो पनि पिच होला। अनि हाम्रा मानिसहरूले यहाँ आएर उहाँ गएर भनिदिनुहुन्छ कर्णाली जान त कस्तो गाह्रो। अनि यहाँ घोडा चलाउनेले घोडामा काम हामीलाई चढाएर लिएर जानेले पैसा पाउँदैन, यहाँको सानसानो होटलहरूले केही खानेकुराहरू बेच्न पाउँदैन। त्यस कारणले कृपया गरिकन त्यहाँ गएपछि नभनिदिनुहोस् ल कर्णाली एकदमै सुदूर छ, कर्णालीमा दुःख भयो, यहाँ त साह्रै गाह्रो रहेछ भनेर नभनिदिनुहोस्, किनभने योभन्दा धेरै गाह्रो थियो, अहिले त हामी राम्रोमा आइसकेका छौँ। कति सकारात्मक सोच। अनि मैले उसको अनुहार हेरेँ, मैले मेरो छोरी सम्झेँ, अनि एउटा अबोध मान्छे जसको अनुहारमा केही छैन, अनि मैले काठमाडौँ सम्झेँ। काठमाडौँमा रिस, डाह, द्वेष, सम्पूर्ण प्रकारका नेगेटिभिटी भएका अनुहारहरूको ठुलै भिड, अनि सामाजिक सन्दर्भमा असङ्ख्य नेगेटिभिटी भएको त्यो ठाउँ। अनि त्यो ठाउँमा त्यो नानीको मन स्याटर्ड हुँदा एक दिन कस्तो हुन्छ होला भनेर म रोएँ। त्यस्तो ठाउँमा पनि सकारात्मक सोच राखेर बसेका छ भने हामी संसारका आधुनिकतम भौतिक सुविधा उपलब्ध गरेका मानिसहरू पनि सकारात्मक हुनुपर्छ र चलचित्रकर्मीहरू त जहिले पनि सकारात्मक सोच राखेर रचनात्मक विचार लिएर बन्द कोठामा करोडौँ मानिसहरूको मन परिवर्तन गर्नका लागि लागि परेकाहरू हौँ। त्यसकारणले पनि आफूले आफ्नो लागि एकचोटि जोरदार ताली। विषयवस्तुमा प्रवेश गर्छु। आज धेरै लामो बोल्दिनँ, समन्वयजीको समय हामीले लिएका छौँ। मन्त्रीज्यू सुर्खेतदेखि दौडादौडमा आउनुभएको छ, उहाँका थुप्रै व्यस्ततम कामहरू थिए, त्यस कारणले र चलचित्रकर्मी आदरणीय निर्दय र वसु दिदीको पनि यो समय र सबैको लागि धन्यवाद सहित म धन्यवाद दिन चाहन्छु ती तीन व्यक्तिहरूलाई जसले बेसमा बसेर हामीलाई त्यो 42 रोपनी जमिन उपलब्ध गराउन सहयोग गर्नुभयो अहिलेसम्म। चन्द्रबहादुर खड्का, रामलाल दुवा उठेर आफ्नो उपस्थिति जनाइदिनु होला। वडा अध्यक्षहरू हुनुहुन्छ उहाँहरू। त्यस्तै उद्धव केसीजी, उहाँले लगातार समन्वय गर्नुभएको छ र म धेरै धन्यवाद दिन चाहन्छु माननीय गोकुल बास्कोटाज्यूलाई, जसले आजभन्दा 7 वर्ष अगाडि त्यो जमिन चलचित्र उद्योगको पोल्टामा हालिदिनु भयो र पछिल्लो पटक उहाँले अनि मैले त्यो दिन होइन, मैले हजुरलाई धन्यवाद त्यो उपलब्ध गराइदिनु भएको र हजुरले।
सक्ने क्षेत्र परे हुनाले यसले सबै कुरा यहाँ मैले के कम्पिटिसन गर्नु छ र, एउटा नयाँ फड्को यो क्षेत्रको राम्रोसँग मानेको छ, बन्यो। हामीले अर्को प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो कडा बोल्दा नि कहिलेकाहीँ फाइदा हुँदो रहेछ भन्नुभयो। मैले भने शैली त आफ्नो हो, तर उहाँभन्दा कडा र उहाँभन्दा देशको लागि अडान लिने मान्छे चाहिँ को होला त यो देशमा? कोही छ र छैन। त्यसो भए चाहिँ उहाँको नै चेलो परियो। त्यसो हुँदाखेरि अब हेरौँला नि त, दुई चार गइसके, अब तपाईँ आउनु भएको छ, बनाएर हेर्नुहोस्। हामीले त खुट्टा यसो अलिकति जमिनसम्म देखाउँ। म बनेपा नगरपालिकालाई पनि धन्यवाद भन्न चाहन्छु। वडा अध्यक्षजीहरू 13 नम्बरका राम दुवाल र 10 नम्बरका चन्द्रबहादुर खड्कालाई पनि र पूर्व जीविस प्रमुख उद्धव केसीज्यूलाई पनि भन्न चाहन्छु। र सबैभन्दा धेरै चाहिँ के छ भने प्रधानमन्त्रीज्यूको हुटुटीका सामु, त्यो कडाइपनका सामु सायद धेरै कम्पिटिसन गर्न गाह्रो छ धेरैलाई। उहाँले 3 दिनको म्याद दिनुहुन्छ, 3 दिनभित्र जग्गा दिए हुन्छ, नभए हुन्न। आखिर क्याबिनेटले पास गर्नु कहाँ गुहार्ने, त्यहाँ जग्गा त छ कति जग्गा, किनभने राज्यले सबै कुरा लगानी गर्न सक्दैन नि, जमिन पनि किन्ने बिल्डिङ पनि बनाउने हुँदैन। त्यसो हुँदाखेरि चाहिँ सबै मिलेर देश बनाउने हो, एउटाले मात्रै सक्दैन। त्यसो भनेपछि गरियो। अब मुद्दा नपरी चाहिँ यो देशमा केही पनि बन्दैन।
अलिकति थोरै छोडिदिउँ न सर, म पनि खिचौँ न।
मुद्दै मुद्दा कति वर्ष, 2 वर्ष 3 वर्ष किन हाले हो थाहा पनि हुँदैन।
म कहाँ जाने त्यहाँनिर? अलिक पछाडि बस्नु न। क्यामेरा छोडिदिउँ न।
त्यो त काभ्रे जिल्लाको मात्रै होइन नि, सम्पूर्ण सिने क्षेत्रको एउटा सपना, एउटा दियो, एउटा आशा र एउटा प्रतिबद्धता र एउटा सपनाको सङ्कल्पको भोलिको मिठो प्रतिफलको आशासहितको लगानीको क्षेत्र पनि हो।
तपाईँ क्यामेरा के भाग्छ त अनि? तपाईँ त मैले यस्तो मान्छे कहिले देखाएको थिएन यार।
त्यसो हुँदाखेरि मुद्दा हाल्दै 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 गरेको छ, के का लागि भन्दा बाटो जान दिन्न। अब बाटो नदिने, नदिकन बाटो बन्दैन, हेर्नुहोस् मुद्दा हाल्यो, ढिला भयो। त्यसैले मैले उहाँलाई भनेको थिएँ, सफलता त्यही मिठो हुन्छ जहाँ चुनौती पेस गरिन्छ, त्यसै हिसाबले जान्छ। र त्यसको एउटा कथा अलिकति पुरानो छ, किनभने अब आज भन्न हुन्छ कि हुँदैन, धेरैलाई थाहा पनि छ। वर्तमान सञ्चार मन्त्रीज्यूलाई पनि म स्मरण गराइदिन मात्रै चाहन्छु। म काभ्रेको मान्छे भएको हुनाले त्यहाँ लगाए होइन, योभन्दा राम्रा ठाउँ अन्त पनि छन्, किनभने देशै राम्रो छ हाम्रो। तराई गए तराई राम्रो, हिमाल गए हिमाल, पहाड गए पहाड राम्रो, पूर्व गए पूर्व, पश्चिम गए पश्चिम, जता गए त्यतै त्यही त छ। तर त्यहाँ किन पुग्यो भन्दाखेरि अलि नजिकको ठाउँ भयो, सहजै जमिन उपलब्ध भयो। र खास कुरा चाहिँ बालाजु औद्योगिक क्षेत्रको हो कि, अब भन्न मिल्छ मिल्दैन, फेरि पुरानाले देशै लुटे भन्छन्। अब के लुटे के लुटे, कसले लुटे कसले लुटे, लुटे, अब लुटे भने लुटे त जम्मैले लुटे, देशले लुटे। अब त्यहाँ यही संस्थाको नाममा चलचित्र विकास बोर्डको नाममा रहेको 6-7 रोपनी जग्गै छैन। अब कसले लगेछ भनेर खोजे, त्यो आफै खोज्दैन, मलाई किन भन्न लाउनु। अनि हामीले एउटा समिति बनायौँ मन्त्रालयको तर्फबाट, सायद सचिवज्यू राधिका अर्यालज्यू पनि त्यो छानबिनमा हुनुहुन्थ्यो होला, कहाँ पुग्यो मन्त्रीज्यूलाई पनि सघाइदिनु होला, नेसाज्यू, वसुन्धरा भूषालज्यू लगायत धेरै। अब यहाँ द्वन्द्व गराउन नि सक्ने, मिलाउन पनि सक्ने जम्मैको त भेला छ भनेपछि अब त्यसो भइसकेपछि सम्झाइदिएको मात्रै, मैले गीत त गाएको होइन नि, सम्झाइदिएको। त्यसैले त्यो जग्गा कसले लगायो होला तिनीहरूको? अब यहाँ त सिनेमा त कुनै पार्टीको हुँदैन होला नि त, पार्टी त मान्छेको हुन्छ, जीवन त आम जनताको हुन्छ होला, भोगाइ त आफ्नो हुन्छ होला, सोचे जस्तो हुन्न, भोगे जस्तो हुन्न। अरुणा लामाको खुट्टा ताने कुन्ती मोक्तानजी हुनुहुन्छ हुन्न देखा छैन मैले, जति ताने पनि देशले लिएको अठोट त पार लाग्दो रहेछ। एउटा भिजनरी लिडरसिप हुँदा शराब जति खाए पनि हुन्छ, के भएर भने जति शराब खाए पनि काम सम्पन्न भयो भने चाहिँ राम्रै हुन्छ कि। मैले त्यस्तै हो नि। अब 33 कोटी देवता, 3 कोटी जनता, अब सबैको चित्त त बुझाउन सके भए 33 कोटी देवतै किन खोज्नु पर्थ्यो र? त्यसो हुँदा अब प्रधानमन्त्रीज्यूले उहाँकै पालामा क्याबिनेटबाट डिसिजन गराइदिएर काम आरम्भ भएको हुनाले म उहाँले नै आज, सम्माननीय प्रधानमन्त्रीज्यूले नै आज यो शिलान्यास समेत गर्नुभयो। बजेट पनि छ भन्ने सुनेको छु, त्यही भएर चुनौती दिएको। यहीँ भएपछि त त्यो नपुगे दुई चार त अब प्रधानमन्त्रीज्यूले फेरि अडानमा पक्का हो भनेकै छु। अब त्यसो भएपछि त अब अर्थमन्त्रीलाई अलिकति हालिदिएपछि दुई साढे दुई वर्षमै त्यो त कम्प्लिट होला। अब कम्पिटिसन तपाईँहरूकै छ, दुईटा हँसाउने एउटा कता हराएको भनेर आउन साथ सोधेँ मैले। अब शिवश्रेष्ठ पनि हुनुहुन्छ नि यहाँ, बरु भुवन केसी देखिनँ। अब पुरानाले पुरानै सम्झिन्छन्, नयाँले त अब करिश्मादेखि को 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 जम्मै यहाँ पनि तीन पुस्ता छ नि, तीन पुस्ता। अनि त्यो पुरानो पुस्ता कस्तो हुन्छ भने कुरा त बुढाकै सुन्ने हो, आगो मुढाकै ताप्ने हो, काम चाहिँ नयाँ पुस्ताले गर्ने हो, कुरा यति हो। त्यसैले प्रधानमन्त्रीको जोस चाहिँ अब 16 वर्ष नै छ, त्यो सबैलाई थाहा छ। बाँकीले होस्टेलमा हैँसे गर्ने, काम गर्नेले गर्ने, रकेटको ट्रेनमा जाने, के त्यो गति र उसमा चाहिँ जाने र सोचाइ चाहिँ त्यस्तो खालको भएको नेतृत्व भएको बेला यो काम हुन्छ। तपाईँहरू सबै बधाईको पात्र हुनुहुन्छ र म त्यहाँ जमिन भएको हिसाबले म पनि एकदम खुसी छु आरम्भ गरे हुनाले। मलाई डर थियो पृथ्वी सुब्बाज्यूले लमजुङको पनि एउटा प्रस्ताव छ है विदेशी कम्पनीको, उहाँले त्योभन्दा झन् राम्रो छ नि है ठाउँ चाहिँ, त्यो चाहिँ त्यो हलिउड जस्तो ठ्याक्क हुने जस्तो छ। यता ईर्ष्या लाग्यो भने सञ्चार मन्त्रीज्यूले विदेशी इन्भेस्टर नै आएको थियो है कता कताको, बिर्सेँ मैले, फाइल पनि पेस गरेको छ है। त्यो चाहिँ भइदियो भने झन् अर्को एउटा हब बनाउने भनेको छ नि त नेपाललाई, ब्युटी। यो चाहिँ एकदम प्रकृतिको संसारको रानी नै यही हो जस्तो लाग्छ। नभएको एउटा समुद्र हो, यति त हो नि, अरू जम्मै थोक छ त हाम्रो देशमा, अन्त भएको भन्दा धेरै छ त। त्यसो भएपछि एकदम गजबै हुन्छ। अब पाँच मिनट बोलाउला भने मञ्च पाएपछि नेता उस्तै हो। अब एउटा फिल्म खेलेर तपाईँहरूलाई चित्त बुझ्दैन, हामीलाई पनि एक फिल्म बोलेर हुँदैन। त्यसो भएको हुनाले तपाईँहरू सबै बधाईको पात्र। सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हामी सबैको तर्फबाट मैले स्थानीय त्यही क्षेत्रबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिको हिसाबले सम्पूर्ण काभ्रेलीको तर्फबाट पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र यसको भव्य सफलताको अब भइ नै सक्यो। अब यतिको यहाँभन्दा ठुलो साक्षी कोही पनि चाहिँदैन। देशको प्रमुख कार्यकारी भएर गरेको काममा अरू कोही पनि चाहिँदैन होला। तपाईँहरू सबैलाई बधाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, माननीय मन्त्रीज्यूलाई, अब दिनेश डिसीजीले च्यालेन्ज स्वीकारेको हुनाले उहाँलाई समेत आभार। धेरै धेरै धन्यवाद। नमस्कार।